This is our first car साथीभाइहरू, युट्युबको इन्कमले किनेको। कसरी सार्दै देखा नामले, कसरी सार्दै? Hey guys, good morning, welcome to my new vlog. तो गाइज, लास्ट भिडियोमा देखिहाल्नु भएको थियो होला, मैले भिडियो इन्ड यहीँबाट गरिरहेको थिएँ र स्टार्ट पनि यहीँ गरिरहेको छु। अहिले भर्खरै इन्ड गरेर अहिले भर्खरै अर्को भिडियो स्टार्ट गरिरहेको छु म। देख्दैछौँ आज के के हुन्छ भन्ने कुरा म तपाईँहरू देखाइ नै हाल्छु। कुनै पनि प्लान बिनाको भ्लग हुन्छ नि त मेरो, त्यही भएर आज के गरिन्छ कसो गरिन्छ भन्ने कुरा हुँदै जान्छ, देखाउँदै जान्छु। गाइज, यो ढुङ्गा टेक्दा पनि एकछिन उभिराख्यो भने पुरै खुट्टा पोल्ने गर्मी छ यो घाम, त्यस्तो घाम लागिरह अहिले। हाम्रो मम्मी चाहिँ घामको अवसर बनाएर पुरै गहुँ धुनु हुँदैछ। दुई पानी धुनु भएको त हुँदैन त, सबै पोखिएको छ। आम्मामा, यो तातो न तातो, कति तातो रात बाफ्रे। As you can see guys, गहुँ सुकाइयो। अघि भर्खर धोएको गहुँलाई सुकाएको, तर किरा हेर न, घुन चाहिँ कति हो घुन र यहाँ त्यहाँ घुन यो हातभरि आउँछ अब एकछिन। इ कति हो र घुनै घुन र सब दुलो पारेर आएको छ। तर ए मुला घुन मिलमा लगाएर गटट पारेपछि घुन सुन कहाँ पुग्छ कहाँ पुग्छ। म चाहिँ डोको लिएर घाँस काट्न हिँडेँ। अब काट्न भन्दा नि काटेर आएको थियो, कोदो घाँस लिनु चाहिँ जाँदैछु। लास्टै गर्मी छ यार भन। यो 4 बजे 5 बजे अगाडि त हिँड्नै सकिँदैन बाहिरतिर, यो घाम बढी भएर। 4-5 बजी त्यो अलिअलि शीतल फिर्छ नि त, त्यही भएर घाँस लिन जाँदैछु। अहिले चाहिँ काटिरहेको घाँस सुकेर पराल भइसक्यो। यता वस्तु खान नपाएर टुवा। As you can see guys, माथिल्लोमा कोदो रोपेको कोदो फल्न थाल्यो, तल्लोमा झार फुलेर यस्तो काट्नु परेको छ यो बेला। त्यही भएर काम भनेको समयमा गर्ने हो क्या साथीभाइहरू। यो फर्सीको गट्टा फल्छ फर्सी फल्छ भनेर फर्सीको झाल बढाएर राखेको, यत्र फर्सी फल्छ, 4 गेडा 5 गेडा फर्सी फलिछ जम्मा। त्यति मुलाले के गर्नु? यहाँ बरु कोदो नै रोपेको भए केही रोपेको भए यतिखेर फलिसक्थ्यो। यस्तरी झारै झार। अनि बाँझो छ अझै यहाँ कोदो फलिसक्यो। डिफ्रेन्स बिट्विन बुझ्नुभयो नि तपाईँहरूले। घाँसको हालत चाहिँ यस्तो भएको छ, सुकेर पुरै टाट, बिहानै काटेको नि त। गाइज, अहिले जुरुक्क यहाँबाट उठेको, भारबाट ब्याङ्लो घम्मै घोपेर खोर्सानी लठीभद्र।
राम्रो तेरो स्वभाव।
दर मार पर मलाई कराएर कराएर फेरि कराइदिनु न एकचोटि।
राम्रो स्वभाव।
कराएको कराइ क्या।
आफ्नै घरको जानिँदैन।
बुद्धि बुद्धि गर्ने।
कहाँ कहाँ के के छ भन्ने।
अग्लो हुनु मेरो दोष छैन, अग्लो छु त। कुप्रेर हिँड्नु पऱ्यो लास्टको यो ठोक्की त हाल्छ कस्तो चाहिँ। फाइनली फर्जुल पनि स्कुलबाट आइसक्यो, आएर पनि चिया पकाएर खाँदै हेर्छु। यसको स्वैग। एउटा काम गर्ने हो, एउटा काम गर्ने, यहाँ बढाएर। Guys, here is RC car. I will teach about you गाडीले कसरी काम गर्छ भनेर अब सिकाइराख्नु त जरुरी छैन, त्यही पनि यहाँ मसँग एउटा छ, एउटा मोडल कार यो भाइले किनेर ल्याएको रहेछ। बच्चाको खेलाउना हो नि त, खेलाउना उमेर बिचराहरूको। अनि यो चाहिँ मैले अब हात पारिसकेँ, अनि त्यही भएर म तपाईँहरूलाई यसको बारेमा बताउन चाहन्छु फिचरहरू। यहाँ छ हाम्रो अन अफ स्विच, यहाँ छ 3वटा एसीमा ब्याट्री, अनुहार देखिरहेको छ नि मेरो। यहाँ छ 3वटा एसीमा ब्याट्री, यो छ अन अफ स्विच। यो चाहिँ टु will गाडी हो साथीभाइहरू, टु will four will भन्छ नि, फोर will भनेको चारटै चक्का घुम्ने, टु will भनेको दुईवटा मात्रै चक्का घुम्ने। That's the thing you can see. On भयो, दुईवटा मात्रै चक्का घुम्यो नि होइन, हो that's it. This is a two wheel car, two wheel RC car. This is, I will experiment about this car. यसको चाहिँ म पावर टेस्ट गरेर जाँदैछु आजको भिडियोमा। तपाईँहरूलाई एउटा अलिकति भ्लग जस्तो पनि, एउटा मनोरञ्जन जस्तो पनि होइन, एउटा हेर्ने किसिमको जस्तो पनि होइन, कतिको चाहिँ पावरले कतिको तान्दो रहेछ। म त यहाँ बिर्कोको चक्का लगाएको एउटा अर्को कबाडी car plus RC car. हेरौँ यसले अब यो सबै भत्किसक्यो होइन, यसले यसलाई तान्छ कि तान्दैन हेरौँ है त। यसलाई अन गरिदिने यहाँ। ओ तेरि ओ तेरि ओ, पावर त रहेछ है यसमा, पावर त छ गाइज, पावर छ, पावर छ। यहाँ आएर अड्क्यो।
यता घुमा न, यहाँ ठ्याक्क यहाँ यस्तोमा यस्तो चट्ट लाएर।
झ्याउ लाग्यो। चले आयो हेर्नु है, तान्छ तान्दैन, ए अड्के आयो आयो। पावर छ है, पावर छ, पावर छ, नछेक नछेक नछेक। होला स्लिप खायो। यो चाहिँ फेरि किन चलाएको तैँले? छोड्न छोड, छोड्दैन यहाँ त्यसले भगवान् नपार। यो छ यस्तो छ साथीभाइहरू, यो चाहिँ केटाकेटी खेले जस्तो भयो लागिरह होला तपाईँलाई, तर यो भित्र एउटा नलेज पनि छ है साथीभाइहरू। केटाकेटी खेल भन्ने लाग्छ होला होइन, तर नलेज चाहिँ एकदम अक्खा नलेज छ यसमा। र र र र गाडी गुज्छ यसरी। ए ए अक्खा खालको नलेज छ यसमा।
यो तपाईँहरूलाई केटाकेटीले खेलाउँछन् त खेलाउने कुराले खेलाउँछन् होइन, मान्छेले भित्री काम कसरी गर्छ भन्ने कुराहरू हेर्छ। यस्तै त होला र मान्छेले चढ्ने गाडीहरू पनि भन्ने कुरा हेर्छ होइन। यसको पावर टेस्ट गर्न थाल्छ, यसलाई लडाउनु पछाएर यसको ड्युरेबिलिटी टेस्ट गर्न थाल्छ। That's the thing. यो चाहिँ एकदम पावरफुल रह यो टुबिल, यत्रो घिसाइरहेछ। This is our first car साथीभाइहरू, युट्युबको इन्कमले किनेको भन्ने दिन कहिले आउँछ हौ भन। यस्तो खेलाउन खेलाइराख्नु परेको छ यार, खेलाउन खेलाउनु परेको छ। त्यही पनि केही छैन, यसको टेक्नोलोजीहरू चाहिँ म एकदम हेर्न मन लाग्छ क्या यस्तो कुराहरूको। यो कसरी चलेको छ, भित्र के छ, यहाँ चाहिँ छ केही पनि छैन। यसको नर्मल सिस्टम छ, एउटा डिसी मोटर छ यहाँभित्र, यो डिसी मोटर देखिराख्नु भयो होला। एउटा पुल्ली लाग्छ, पुल्लीबाट यो चक्कामा गियर हालिदिएको छ, चक्कामा जोडेको छ। त्यसपछि एउटा ब्याट्री छ, ब्याट्रीबाट पावर दिएपछि डिसी मोटर घुम्छ, डिसी मोटर घुमेपछि यो चक्का घुम्छ, यो चक्का घुमेपछि यो चक्का घुम्छ, यो चक्का घुमेपछि यो बाहिर यसलाई ठेल्छ। त्यति नै हो नलेज चाहिँ। तर यही किसिमको एउटा नलेज प्रयोग गरेर चाहिँ विश्वमा धेरै कुराहरू प्रयोग भइरहेको छ क्या। यो चाहिँ सानो सिस्टम, सानो प्रोजेक्ट भयो होइन, तर यही नलेज प्रयोग गरेर चाहिँ ठुल्ठुला प्रोजेक्टहरू बनिरहेको हुन्छ। तर नलेज भनेको त जुन किसिममा लाग्ने पनि एउटै हो नि त, यसमा पनि त्यही नलेज लाग्यो, ठुला प्रोजेक्टमा पनि त्यही नलेज लाग्यो। That's the thing. बुझ्नुभयो नि तपाईँहरूले, बुझ्नु भएन होला होइन? यसले बुझ्यो त, बुझिस् है?
That's the thing बुझ्यो ल।
के भन्छ, यहाँ छ टमाटर, टमाटर तिते करेला टिपेर आएँ म अहिले। साँझ पर्न आँट्यो, भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम क्लिन छ। त्यो चाहिँ त्यहाँ गहुँ उठाउनु गयो, म चाहिँ यहाँ कोपी रोपेर टमाटर तिते करेला भरे तरकारीलाई चाहिन्छ नि त टमाटर, त्यही भएर टमाटर तिते करेला त्यताउति लिएर भर्खर भित्र पस्दैछु। ए good morning guys, this is the next day. हाम्रो बाउ चाहिँ यहाँ तरकारी पकाउनु हुँदैछ बिहान बिहानै 7 बजे। पर्जल भाइ के गर्दैछ? पर्जल भाइ चाहिँ बिहान यहाँ पढ्न थालिछ, अझै अलिकति पढ्न थालिरहेछ, किनभने अस्ति बाउको राम्रै खालको कराई भेटिरहेछ यसले, त्यही भएर हल्का यसो पढे जस्तो गर्न थालिरहेछ। जान्नु चाहिँ केही पनि जान्दैन यो। पढ बाबु पढ, राम्रोसँग पढ अनि होमवर्क गर। के पढ्दैछ है? सार्दै क्या कुन चाहिँ? यसले त तेरो अक्षर होइन यो, सार्दै राख यो। यो तेरो अक्षर हुँदैन, म देखिहाल्छु। यो त तेरो अक्षर, यो तेरो अक्षर होइन। कसरी सार्दै देखा नामले, कसरी सार्दैछस्? सार्छस्? ए बिहान थापा। ए बाउ, यो त कसको सार्दो रहेछ? सारेको साह्रै, सारेको साह्रै, अर्काको साह्रो। पढ यस्तो गर, होमवर्क गर, गर्दो रहेछ। अब चाहिँ म काममा निक्लिन आँटेको साथीभाइहरू, के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्राम लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching.